Alright guys, welcome back to another episode of Snufkin Vibes. आज चाहिँ म धेरै पछि भ्लग स्टार्ट गर्दैछु है। खासै त्यस्तो प्लान चाहिँ थिएन, अनि म हिजो पनि यतिकै घरमा बसिरहेको थिएँ। अनि आज चाहिँ के गरौँ के गरौँ भयो। अनि त्यसपछि मैले DJI mic मिनीको केही पनि भ्लग हालेको थिइनँ होइन, कस्तो साउन्ड आउँछ के आउँछ भनेर। अनि एकदमै धेरै छ सेटअप चाहिँ आज चाहिँ। सो त्यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ DJI Osmo Pocket 3 है। यसबाट मैले भिडियो सुट गरिरहेको छु। अनि मैले iPhone 16 Pro Maxबाट पनि भिडियो सुट गरिरहेको छु। अनि DJI mic मिनीको सेटअप चाहिँ अहिले iPhone 15 Pro Maxमा मैले कनेक्ट गरिरहेको छु। अनि iPhone 13 Pro Maxबाट चाहिँ मैले क्यामेरा कन्ट्रोल गरिरहेको छु है। सो अहिले चाहिँ म साउन्ड चेक गर्छु, अनि दिउँसो चाहिँ हामी एकछिन घुम्न जाने प्लान छ है। सो अहिलेलाई चाहिँ म एकछिन साउन्ड चेक गरेर देखाउँछु कतिको राम्रो आवाज आउँछ यसमा चाहिँ भनेर। सो कस्तो छ सेटअप भन्दाखेरि DJI Osmo Pocket 3 मा चाहिँ मेरो यो DJI mic चाहिँ कनेक्टेड छ होइन। अनि त्यसपछि मसँग दुईवटा माइक छ, अनि एउटा माइक चाहिँ गिटारको यहाँ माथिपट्टि छ, अनि एउटा सानो माइक चाहिँ यहाँनिर छ है, देख्न सक्नुहुन्छ। म यो गिटारको यो यहाँनिरको माइक चाहिँ म झिकेर चाहिँ अलि दायाँ बायाँ राख्न कोसिस गर्छु है। सो अहिले चाहिँ बेसिकली हामी चाहिँ गिटारको साउन्ड टेस्ट गर्न जाँदैछौँ। सो पहिला साउन्ड टेस्ट गरौँ, म तपाईँलाई देखाउँछु त्यो पनि। अनि यो DJI mic मिनीको साउन्ड चाहिँ यो iPhone 15 Pro Maxमा गइरहेछ, म त्यो भिडियो पनि एट्याच गर्छु है। सो कस्तो हुन्छ थाहा छैन, चेक गरौँ गाइज अब। सो गाइज अहिले चाहिँ मैले यो DJI mic मिनीको चाहिँ एउटा माइक चाहिँ मैले यहाँनिर राखेँ होइन। सो अब चाहिँ बवाल साउन्ड आउँछ होला। सो स्टार्ट गरौँ अब चाहिँ। सो गाइज स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मेरो चिया आइसक्यो, चियाबाट स्टार्ट गरौँ है। तातो। सो स्टार्ट गरौँ। हो जाने भए जाऊ ए माया अब धेरै नसताऊ, हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि हौ। जाने भए जाऊ ए माया अब धेरै नसताऊ, हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि हौ। कपाल उडाइ फर्किन हेर मलाई, भरे बगाइ लान्छु डोलीमा चढाई। फुलेको फुल वैलेर जान्छ गुण मेरो जान्दैन, दिएको चिनो हराई जाला यो तन जान्दैन। फुलेको फुल वैलेर जान्छ गुण मेरो जान्दैन, दिएको चिनो हराई जाला यो तन जान्दैन। योभन्दा धेरै चाहिँ नगाउँ है चाहिँ, एकदम उठेर केही पनि गरेको छैन, उठेर मुखसुख सबै धोइसकेँ मैले। अनि फेरि सुतेर म फेरि उठेको हो, अनि त्यही भएर आवाज पनि त्यस्तो धेरै राम्रो छैन। मैले चाहिँ जस्ट साउन्ड चेकको लागि गरिरहेको छु है। So let's check the sound guys, म तपाईँहरूलाई देखाउँछु क्लोजमा आएर है साउन्ड कस्तो आइरहेको छ भनेर। गाइज अहिले चाहिँ भिडियो रेकर्ड भइसक्यो है, अब चाहिँ हामी साउन्ड चेक गर्न जाँदैछौँ। So let's start. हो जाने भए जाऊ ए माया अब धेरै नसताऊ, हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि हौ। जाने भए जाऊ ए माया अब धेरै नसताऊ, दिएको चिनो हराई जाला यो तन जान्दैन। सो गाइज मैले चाहिँ साउन्ड एकदमै बवाल छ है। मिस्टेक चाहिँ के भयो भन्दाखेरि मैले चाहिँ यहाँनिर राखेको थिएँ होइन, ठ्याक्क प्लग गर्ने ठाउँभन्दा मुनिपट्टि के अरे डिजेआई माइक पनि राखेको थिएँ। सो के भयो भन्दाखेरि यो चाहिँ एकदमै क्लोज भयो क्या, यो एकदमै क्लोज नहुनुपर्ने थियो है। अनि मैले यस्तो यस्तो गर्दाखेरि यो मेरो क्यापमा छ नि त माइकहरू दुइटै माइकहरू, अनि आवाज अलिकति त्यो हावाले अलिकति दायाँ बायाँ लगेको जस्तो फिल हुन्छ नि, यसमा त एकदमै क्लियर साउन्ड देखिन्छ नि त। अब त्यो हियरिङ नै एकदमै ठ्याक्कै थाहा हुन्छ कि कतापट्टि गइरहेछ आवाज भनेर है। सो माइकको क्वालिटी एकदमै बवाल छ है। अनि के अरे नोइज क्यान्सलेसन मोड पनि मैले अन गरेको थिइनँ, तर एकदमै बवाल आइरहेको छ किनकि नोइज थिएन यहाँनिर, घरमा खाना पाकिरहेको छ, अलिअलि प्रेसर कुकरको सिटी बजिरहेको छ। सो नो प्रब्लम है। एकदमै बवाल छ साउन्ड चाहिँ। मैले माइक सेटअप चाहिँ गर्न भ्याइनँ किनकि मसँग माइक सेटअप गर्ने अब एक्स्ट्रा इक्विपमेन्ट नै छैन, म किन्न पनि किन्दैन होइन। सो यो मैले किनेको चाहिँ लगभग लगभग 4-5 महिना भयो, यत्तिकै थन्केर बसिरहेको थिएँ, मैले युज पनि प्रपर युज नै गरेको थिएन है। सो अबदेखि चाहिँ म अलिकति रेगुलर भिडियो ल्याउन कोसिस गरिरहन्छु। ओभरअल केही पनि नराम्रो छैन त्यस्तो होइन। अब खासमा दुवै माइक मलाई इक्वल नै लाग्छ है। अझ मैले यो ठुलो माइकको एकदम साउन्ड चेक गरेको छैन। अब कुनै दिन म यसबाट पनि रेकर्ड गरेर म अनि डिफ्रेन्स त्यति बेला थाहा हुनसक्छ है। सो अहिलेलाई चाहिँ एकदमै दुवैजना सिमिलर नै छ अब कम्पिटेटिभ मार्केटमा होइन। यो अलिकति पोर्टेबल भएर चाहिँ एकदमै अब जहाँ पनि लुकाउन मिल्छ होइन। अब यता माथिपट्टि एकदमै पोर्टेबल भएर चाहिँ जहाँ पनि राख्न मिल्छ। सो त्यस्तो केही पनि फरक छैन, एकदमै राम्रो छ साउन्ड। अलिकति डिस्टेन्स मेन्टेन गरेर चाहिँ अलिकति यसको अब यसलाई कहाँ राख्ने भनेर हुन्छ नि। सो त्यो सबै हामीले गऱ्यो भने चाहिँ एकदमै बवाल आउँछ साउन्ड। यो पनि नराम्रो त होइन, तर एकदमै क्लोज भयो क्या। अनि यो पनि मेरो मुख वरिपरि यताउता दायाँ बायाँ हुनुपर्ने अथवा यता तल हुनुपर्ने होइन। सो मैले चाहिँ यहाँनिर राखेँ अनि यस्तो यस्तो गर्दाखेरि चाहिँ हावा अलिकति मेरो आवाज यता यता बाङ्गो टिङ्गो हुँदाखेरि चाहिँ आवाज अलिकति यता यता गएको जस्तो सुनिन्छ है। सो ओभरअल एकदमै राम्रो छ। सो जसले पनि माइक किन्न खोजिरहनु भएको छ भने चाहिँ डिजेआई माइक मिनी नै किन्नु होला, एकदमै पोर्टेबल हुन्छ, जहाँ राख्दा पनि हुन्छ। अब भिडियोमा पनि खासै त्यस्तो नोटिस हुँदैन है। अब गाडीको सिनेमेटिक खिच्न पऱ्यो भने पनि एक्जस्टमा लगाएर टाँस्न मिल्छ। यसमा चाहिँ म्याग्नेटिक हुन्छ, एकदमै पावरफुल म्याग्नेट हुँदो रहेछ यसमा चाहिँ है। सो त्यही नै हो, एकदमै राम्रो छ। अब म दिउँसो पार्कमा गएर देखाउँछु तपाईँहरूलाई। सो त्यो जानुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा गीत सुनाउँछु ल। अब चाहिँ म माइकलाई यहाँनिर राख्छु है। म चाहिँ एकदम एउटा इमोसनल गीत गाउन जाँदैछु होइन। अब ऊ बेला कलेज पढ्दाखेरि अब 5-7 वर्ष अगाडि चाहिँ अब यसो झगडा पऱ्यो भने अनि यस्तै गीत गाउने होइन। अब त्यति बेला त अब म्याच्योर नै भएको थिएन नि त। अनि त्यसपछि हामी चाहिँ 11-12 पढ्दाखेरि चाहिँ एकदमै धेरै गीत गाउने होइन। अब पसलतिर जाने अनि त्यस्तो पसलमा चिया खानुभन्दा पनि गीत गाउने बस्ने होइन, एकदम रमाइलो हुन्थ्यो। सो त्यो कुरा पछि गरौँला। अब म तपाईँलाई एउटा गीत सुनाउँछु अनि म चिया खाएर चाहिँ अनि म एकछिन मेरो आफ्नै काम गर्छु है। सो यो पनि साउन्ड चेक नै हुनेवाला छ, यो पनि भिडियो म एट्याच गर्नेछु है। So let's start guys in the count of 3, 2, 1 go. आँसु नै आँसुको वर्षा भयो, के सोचेथे के भयो। आँसु नै आँसुको वर्षा भयो, के सोचेथे के भयो। सुख खोज्दा दुःख पाएँ मैले, दुःखमा पनि रमाउन सिकेँ, अरूलाई दोषी भन्दा भन्दै आफ्नै नजरमा। सो गाइस अहिले चाहिँ हामी रेडी भइसक्यो है। यहाँ दिव्यांशु अनि दुर्गा आएकी छिन्। अनि त्यसपछि दुर्गाको छोरो यहाँ चाहिँ, दुर्गाको छोरो यहाँ देखिरहनु भयो होला। भतिज के छ?
ठिक छ।
ठिक छ? के गीत गाउने आज? सो हामी चाहिँ बाहिर जाँदैछौँ है।
Past life, past life, past life.
अनि बाहिर जानु अघि चाहिँ हामी एउटा गीत गाएर जान्छौँ।
Feeling I'm lonely sometimes. Demons that I wake up. Don't need the not 3 day.
अलि यता आऊ, अलि यता आऊ।
Don't need the not 3
सक्यो गीत। ल अब एउटा गीत गाउँछु है त। पह ल।
Hold me close till I get up.